सर, यो माथि हजुर जनै बुनिरहनु भएको थियो, फेरि यहाँ तल त अर्को देखियो। यो सबै हजुरले बुन्नुभयो यो पनि?
अनि यहाँ यो म शिक्षक, व्यवसाय शिक्षक हो, पूर्व व्यवसायिक शिक्षक हो।
पूर्व व्यावसायिक शिक्षा।
अब यहाँ छोडेर पनि त्यो मेरो सिप जे छ त्यो सिप सायद रहिरहोस् न भन्ने हिसाबले र पुराना चिजहरू अहिले नाम्ला मान्छेले बोरा परायै पुरो पारेर गएर नाम्ला बनाउँछन्। यो त पुरानो पहिलेको नाम्ला हो यो, यसलाई पनि यसो जीवित राखौँ त नि भनेर अनि यो मोला, नाम्ला, कुच्चा।
यो नाम्लो चाहिँ के को, नरिवलको जस्तो छ त?
होइन, यो नाम्लो ओदालको पाटको, ओदालको पाटको
ओदालको पाटको। भनेपछि यस्तो खालको नाम्लो प्रयोग गर्ने चलन हरायो अहिले।
हरायो। अहिले त बोरा बटार्ने गर्ने बगार्ने यो मैले यो राम्रो यो हुन्छ।
राम्रो त यो हुन्छ नि होइन सर?
मैले 6वटा बुनेको थिएँ, ल लैजा यो नमुना मेरो चिनो भन्दै कोही नातिनीलाई, कोही छोरीलाई, कोही कता दोडा तल लगाएर छोडिदिएको छु छोरा आएर।
हजुर अँ। अनि यो मोला लाउने कतिको प्रयोग अहिले कतिको छ?
यो गोरु छौन्जेल त यो बुनेर साध्य हुँदैन थियो, भ्याइ नभ्याइ हुन्थ्यो।
ए अँ, भ्याइ नभ्याइ हुन्थ्यो।
अहिले गोरु अलि कम त भयो, तैपनि अब यहाँबाट उहाँ कामराङ त्यो चितवन के भन्छ त्यो उतिर कछारतिरबाट आएर 4 जोर 5 जोर 6 जोर यो सुनखानी त्यति बोकेर जान्थे।
गोरु नै पाल्न छोडिसक्यो कतिले त होइन?
छोडिसके।
गोरुको ठाउँमा ट्र्याक्टर आयो।
त्यो घाट घाटमा ट्र्याक्टर आयो, घाट घाटमा पालेको ठाउँमा आएर लान्छन्।
अनि यतापट्टिको चाहिँ के डोरी हो सर यो जोतारा?
यो जोतारा, गोरु जोत्ने जोतारा, जोतारा
ए जोतारा, यो पनि हजुर आफै बनाउनुहुन्छ?
आफै बनाएर खायो।
यो चाहिँ कतिको अहिले चलन छ कि छैन?
यो मोला जाँदा त्यो पनि जान्छ, मोला जाँदा त्यो पनि जान्छ, मोला गयो भने त्यो पनि जाँदैन।
ए मोला जान्छ।
त्यो त मोला साथी हो नि, त्यो जुवामा हाल्ने ना गोरु बाँध्ने जोतारा हो।
ए अनि
मोला लाउन भयो पऱ्यो भने त्यो पनि लान्छ।
अनि कुचो सर यो हजुरको बाबियो नै?
बाब्यो, बाब्यो
बाबियो कुचो?
यो कुचो पनि आफै बनाउनु भयो?
आफै बना, यो परम्परा हो नि त। अब त्यो अर्थ बनाएर त अब ऊ ल्याएर त के भन्छन्, अमरेसो ल्याएर बनाएर त कुनै मैले बनाएको भएन नि, त्यो त मेरो सिप भएन नि।
अमरिसो।
त्यो त ल्यायो गऱ्यो, चुनेर ल्यायो, बाँधबुझ पाऱ्यो, सिद्धियो।
सिद्धियो।
यो त पहिलेदेखि चलेको हो नि परम्परा, परम्परालाई मात्रै जोगाउन खोजेको हो।
जस्तो सर त्यो पूर्व व्यवसाय शिक्षा काम लाग्ने शिक्षा रहेछ अहिले फिल हुन्छ कि त्यति बेला हेर्नु त विषय नै हराइदियो।
काम लाग्ने शिक्षा हो त्यो, त्यो प्रयोग नगरेर पनि काम लाग्ने शिक्षा हो त्यो, एकदम काम लाग्ने शिक्षा हो।
त्यो चाहिँ हजुरले त्यति राम्रो पढाइरहनु भएको थियो, त्यो त पछिबाट पाठ्यक्रमबाटै हटायो क्यार होइन?
हटाइदिएछ। अब अस्ति मैले भनेको सुनेँ, मैले थाहा पनि थिएन। अस्ति त्यहाँ उयसमा त्यो उदिएर त त्यसमा भनेको हटायो भनेर नैतिक शिक्षा र पूर्वव्यवसायिक शिक्षा हटाएको कुरा गरिरहेको थियो कि
भनेपछि सरको बुझाइमा यदि यो पूर्व व्यावसायिक शिक्षा नहटाइएको भए, अहिलेसम्म पढाइरहेको र नैतिक शिक्षा पनि नहटाइएको भए यो एक खालको छाडातन्त्र छ नि, हुँदैन थियो कि होइन?
यस्तो त हुँदैन थियो कि त्यस्तो चाहिँ लाग्छ, त्यस्तो चाहिँ लाग्छ
सँगसँगै यो पूर्व व्यावसायिक शिक्षाले त एउटा मान्छेलाई व्यवसायी पनि बनाउँथ्यो, यति साह्रो बेरोजगार पनि हुँदैन थियो होला है।
बनाउँथ्यो। पूर्व व्यवसायिक शिक्षा त त्यो पूर्व व्यवसायिक शिक्षाको नियमअनुसार त्यसको जुन धारणा छ नि, अवधारणा, त्यो अनुसार चल्ने हो भने त मान्छे पुरै
हो, स्वरोजगार।
स्वरोजगार हुन्थ्यो पुरै।
यो हटाउनुको पछाडि के जस्तो लाग्छ हजुरको विषय यसो विचारमा?
यो हटाउनुको पछाडि अब त्यही हो, म भन्छु अहिले पढ्ने मान्छेलाई अब हामीले 6 क्लास पढ्दा 4 5वटा अङ्ग्रेजी किताब पढियो, अहिले एउटा किताब पढ्दा हुन्छ सर्टकट। अब यो छुट्याउँदै छुट्याउँदै अब जो जता सोझो लाइन छ त्यता मात्रै यस्ता यो गन्द्राङ गुन्द्रुङ भयो क्या, त्यस्तो मानियो यसलाई। तर मान्नु हुने चिज होइन यो यसको अवधारणा अनुसार यसको त्यो सब कुरा चाहिँ हुने हो भने त्यो त पर्फेक्ट व्यवसाय हुने विषय हो। यहाँ छौन्जेलले के भयो त, अब यो काम गर्न फलानु फलानु चिज चाहिन्छ भने चिज छैन भनेर मात्रै त भएन नि।
भएन नि अब।
त्यसले गर्दाखेरि यसको उ नभए यो त त्यो व्यवसाय शिक्षा त एकदम राम्रो शिक्षा हो, यसको अवधारणा त राम्रो हो,
अहिले खोज्दा केही पनि पाइँदैन, केही पनि पाइँदैन, बनाउनु मान्छे पनि छैनन्।
केही पनि पाएन, केही पनि पाएन। अब व्यवसाय शिक्षा कपडा काट्न सिलाउन होइन, कर्साबारी, तरकारी खेती गर्न, अन्न बाली, यी हरेक चिज त्यो सबै थिए।
सबै थिए है।
त्यसमा त्यो अनुसारको सामग्री भएर गरे त मान्छे फिट भइहाल्थ्यो।
कति क्लासदेखि पढाइ हुन्थ्यो सर यो विषय?
6 क्लासबाट 8 क्लाससम्म थियो, 6 क्लाससम्म
8 क्लाससम्म है। त्यो बेला त्यसो भए त्यो बेला हजुरले पढाउँदा चाहिँ कतिपय विद्यार्थीहरूले पढेर पनि प्रयोगमा पनि ल्याउनु भएको थियो होला है।
ल्याएको थियो। अब त्यहाँ हामीले कर्साबारी सारी बनाएर त्यहाँ खेतीहरू गरेर त्यस्तो पनि गरे हो। अनि त्यहाँबाट त्यो विभिन्न किसिमका परिकारहरू, होटलका परिकारहरू, चाहे आवश्यक पर्ने परिकारहरू बनाउन सिकाउने, यस्तो पनि गरे हो।
भनेपछि यो अझै यदि त्यसलाई थप परिमार्जन गरेर लागू गर्दा त हुन्छ होला नि, होइन? के छ हजुरको भनाइ?
हुन्छ।
यो हटाइयो नि, यो हटाउनु
यसलाई चाहिँ नहटाएर यसलाई परिमार्जन पनि भन्दा पनि यसले त्यो जुन योजना अनुसारको चाहिँ सामग्री तयार हुने हो र त्यसलाई परिचालन गर्ने हो भने यसले राम्रो काम गर्छ, अर्थ गर्नु पर्दैन, परिमार्जन पनि गर्नु पर्दैन।
भनेपछि हजुरले भनेपछि यसलाई 6देखि 12सम्मै लागू गरिदियो भने पनि
लाँदा हुन्छ यो त, यो एकदम व्यवसायी हुन्छ यो।
12 पढिसक्दाखेरि प्राय कोही वेरोजगार हुने सम्भावना, सिप एउटा सिप लिएर निस्किन्छ।
हुने सम्भावना हुँदैन, निस्किन्छ। यसको जुन अवधारणा अनुसार यसका सामग्रीहरू जति बताएको छ नि, त्यो त यो चाहिन्छ, यो काम गर्ने, यो चाहिन्छ भन्छ, त्यो चिजै छैन होइन। अब सिकारी हुनलाई अब त्यहाँ विभिन्न ऊ साधनहरू चाहिन्छ भनेको छ, कुनै उसमा बर्म छैन, बर्म नभइकन काम हुँदैन, त्यो काम हल्टा भएन, त्यस्तो भएर बर्बाद भयो हो।
एउटा हजुर,
त्यो चिज त्यो अवधारणा अनुसार चिज चाहिँ सम्पन्न हुने हो र त्यसलाई चाहिँ गर्ने भएर सिकाउने पनि त्यस्तै भएर सिकाउने हो भने यो चाहिँ व्यवसाय ठ्याक्कै चल्छ यसको।
अब हजुर पुरानो रिटायर एउटा शिक्षक पनि हुनुभएको हिसाबले यही विषयलाई लिएर शिक्षा मन्त्रालयलाई के भन्न चाहनुहुन्छ त अन्तिममा?
अब जुन देशमा एउटा रोजगार तयार गरेर देशका युवाहरूलाई चाहिँ एउटा परम्परा अनि आफ्नो परिवारको चाहिँ संरक्षण गर्न सक्ने बनाउन अनुरोध गर्छु।
धन्यवाद, धन्यवाद सर।
कस्तो।